पुरै ग्रेभी। ला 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 ला, चिप्लो चिप्लो चिप्लो।
नगर न।
रुको सबर कर, देखो देखो ये देखो, मार्टिन जुत्ता लगाएर हेरेको छु, मार्टिन जुत्ता। कस्तो काठमाडौँ काठमाडौँ बास्ना आयो त उहाँको यस्तो देखेर त यार। हाम्रो पूर्व पनि नाइस हुँदैछ यार है, हेर्नु त ल। आमा। उड्ती पतङ्ग साथाबो
नै छ यो पहाडमा।
बारीमाला।
तिम्रो के खाइदिएछु मैले? तिम्रो के बिगारिदिएछु मैले?
Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन, त्यही हो। अनि हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू है। अनि अहिले चाहिँ म कति बजिरहेछ थाहा छ? 4:30 5 बज्न आँटिसक्यो। यतिखेर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म झापा जाँदैछु। ओके, किन भन्दाखेरि त्यही हो, मेरो बुढी उता गइसक्यो नि त साथीहरू है। अनि त्यही हो, मेरो बुढी उता गइसक्यो। अनि बुढा पनि जानु पऱ्यो अब, किनभने हाम्रो उता बेबोको पसल पनि छ। त्यही हो, आजको भ्लग के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु होला है। ओके, अब लागेको म यहाँ तेल पो हाल्नुपर्छ। कस्तो छ साथी तेल? ओहो, मैले मोबाइल बोकेँ, चार्जर बोकेन, किनभने बुढा र बुढीको चार्जर मिल्छ। ला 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 ला। अनि साथीहरू तपाईँहरूले याद गरिराख्नु भएको होला, मेरो डुक बाइक नदेखेको कति दिन भइसक्यो है। त्यो चाहिँ अस्ति नै बुढीले झापा लगेको, चाबी हराएर त्यो त्यहाँको त्यहीँ छ क्या, कति दिन 10-15 दिनै भइसक्यो क्या त्यो। अनि त्यही भएर अब यो मैले यो बाइक लगेर गएको छु, म यो सायद बुढीलाई छोडिदिन्छु होला, म त्यो डुक लिएर आउँछु होला। अब त्यसको चाबी त्यहाँ गएर बनाएर दोकान लगेर खोलेर खै के के बाफ हेर्नु पर्ने छ, बाँकी के के गर्नुपर्ने छ है। त्यही भएर तनाव भइरहेछ क्या। अनि त्यही भएर तपाईँले अर्को मेरो बाइक नदेख्नु भएको कारण पनि त्यही हो है, त्यही हो। ल, अस्तितिर त यहाँको बाटो नबनेर एउटै बाटो हिँडिराख्नु परेको थियो होइन, अहिले त दुईपट्टि बाटो बनेछ, कस्तो बवाल देखेको, कस्तो नाइस हेर्नु न आमा नि, Nice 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 nice. ल साथीहरू, आमा यो फेरि ट्र्याक्टरमा काम गर्नेहरूको केटाहरूको ज्यान हेर्नुपर्छ, कस्तो बवाल बवाल क्या यो, यस्तो लोड अनलोड गर्नेहरूको ज्यान हेर्नुपर्छ आमा हेर त। अनि पैसा तिरी तिरी मान्छेहरू ज्यान बनाउनु जान्छ, बरु पैसा पनि आउने डो पनि आउने होइन, के हार्ने हो र, त्यही हो है। ल गइँदैछ अहिले म इटहरीदेखि यता पूर्वतिर लागिसकेँ है। अब त्यही हो, मलाई मेन चाहिँ यहाँको चौकी चाहिँ बन्यो कि बनेन भन्ने चाहिँ एकदम आतुर थियो क्या साथीहरू। बनिने कार्यक्रम हुँदो रहेछ। ए बनिसकेछ, अक्षर पनि लेखिसकेछ, ए सुरु भइसकेको छ साथीहरू, सुरु भइसकेको छ। मलाई यही नै हेर्नु मन लागिरहेको थियो क्या। ल ठिक छ साथीहरू, लास्टै घाम लागिरहेको छ यार, हेर्नु न यार। ओहो कस्तो घाम, कस्तो घाम, कस्तो घाम, कस्तो साथीहरू। यो यहाँदेखि यो झापा लाग्दाखेरि चाहिँ नि यो बाटो पनि बनिँदैछ, त्यो मेन कुरा धुलो है। अनि भिड, कहिले बाटो ठुलो बनिसक्छ यार। वान वे भयो भने चाहिँ दामी हुन्छ क्या यो बाटो साथीहरू, साँच्चै हो भन्नुपर्दाखेरि। वान वे नभए पनि टु वे नै भए पनि अलिकति ठुलो चाहिँ हुनु पऱ्यो क्या। यस्तो धुलो छ, यस्तो उयो छ साथीहरू यार। धन्न अहिले पानी परेको छ र यो सबै बसेको छ, छप छप बसेको छ होइन, नत्र यति धुलो उठ्छ, यति धुलो उठ्छ। तर धेरै पछि आएको अरे यो ठाउँ यार, म बिचमा पुल दामी के पुल भन्छ यसलाई त यार, कता हो म्याको रे, यतै हो, यताबाट पनि जाँदैछ मान्छेहरू, यता भयो खै यसलाई त के पुल पो भन्छ, कस्तो बिर्स्यो भने म्याको रे। यो क्या साथीहरू, यो पुल अब यो माथिबाट सट्ट हिँड्नु मिल्छ क्या, अनि यहाँ मुनिबाट चाहिँ वारपार गर्ने होइन, उता यता गर्नेहरू। ए के पुल पो भन्छ यसलाई त यार, म्या कस्तो बिर्सेको भने यार। जस बन्यो भने त यस्तो बल हुन्छ, यस्तो नाइस हुन्छ होइन, काठमाडौँको बाटो जस्तो हुन्छ नि हाम्रो पनि। म्या ला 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 बारीमा ला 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 ला। यस्तो स्केलमा कुदाउनु पर्छ माक्री, यस्तो स्केलमा। हिलो त्यस्तै छ फेरि। मैले नयाँ जुत्ता लगाएर आएको छु साथीहरू फेरि आज। साँच्चै तपाईँहरूलाई मैले देखाएको छुइनँ क्या, मैले नयाँ जुत्ता लगाएर आएको छु। म तपाईँलाई देखाउँछु क्या, मैले यस्तो जुत्ता लगाएको सायद तपाईँहरूले देख्नु पनि भएको थिएन होला होइन। म देखाउँछु, रुको रुको सबर कर, देखो देखो ये देखो, मार्टिन जुत्ता लगाएर आएको छु, मार्टिन जुत्ता देख्नुभयो। ल है, भेट्दै गर्नुपर्छ बाटोमा। हेर्नु त यत्रो सानो त बाटो थियो साथीहरू, अनि अब यो बाटो ठुलो हुँदैछ अब चाँडै नै। हेर्नु न, उता ड्रेन बनिसक्यो होइन, उताको फाल्टै बाटो छ, यता ड्रेन उताको नि फाल्टै बाटो छ। अब यो कस्तो नाइस बाटो बनिन्छ भने कसम यस्तो बबाल बाटो बनिन्छ कि यो। धन्न पानी परेको छ र साथीहरू, धुलो उडेको छैन, नत्र यो बाटो त नि फेरि रेनकोट बोकौँ भनेको बिर्सेछु मैले यार। रेनकोट भनेको त फेरि यो सिजनमा त नि दुइटामै उयो दिन्छ नि, फेरि अर्को पानीमा पनि रोकिदिन्छ, अनि अर्को धुलोहरू पनि छेकिदिन्छ, अनि अर्को के भन्नु न तातो पनि बनाइन्छ क्या भित्र बाफ। ल साथीहरू त्यही हो है, भेट्दै गर्नुपर्छ है। गछ्या भन्ने ठाउँमा आएको छु, तपाईँहरू कतिजनालाई थाहा होला होइन, यदि ठेकदारहरू हुनुहुन्छ भने त तपाईँलाई अवश्य पनि थाहा छ, यदि तपाईँले घर बनाउनु भएको हो भने तपाईँलाई अवश्य पनि थाहा छ। फेरि के चाहिँ थाहा छ गछ्या भन्दा के चाहिँ होला भन्ने सोच्नु भएको होला। गछ्याको बालुवा भन्ने त तपाईँले सुन्नुभयो होला होइन, अनि भलास्टर गर्ने बालुवाहरू यहाँको एकदम नाइस नाइस हुन्छ अरे होइन। अब गछ्याको बालुवा भनेर हुन्छ, अब यहाँको कि कहाँको नाम चाहिँ यहाँ गछ्या हो है। त्यही हो, फाइनली गछ्या आइपुगिसकेँ साथीहरू, म गछ्या आइपुगिसकेँ। अझ म अगाडि बढ्दैछु है, धेरै भएछन् आएको, तर कस्तो दामी सिन क्या यार कसम, हेर्नु न अगाडिको सिन। आमामा अरिकानम भने यो हुर्कै जाने भो, कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो। साथीहरू अहिले जाँदाखेरि त अब यो बाइक साह्रो आनन्द छ यो बाटो होइन, अब आउँदाखेरि कस्तो के दिन्छ, डुक बाइक त यस्तोमा हुँदैन पनि, यसरी कुदाउनै मिल्दैन। यहाँ त हेर्नु न कस्तो कुदाइरहेको छु मैले। आउँदाखेरि म उयो गर्छु होला, उर्लाबारीबाट छिरेर, उर्लाबारी होइन यताबाट छिरेर केराबारीबाट चाहिँ जान्छु होला सायद, यो बाटोमा आउँदिनँ म। अनि साथीहरू यहाँ त सबै ग्रेभी रहेछ नि त हौ बाटो त यार, हेर्नु त सबै ग्रेभी, सबै ग्रेभी म्याकुरी, सबै ग्रेभी। बिस्तारै हिँड्नुपर्छ यार यो ठाउँमा त, यो ग्रेभी भएको बाटोमा बिस्तारै हिँड्नुपर्छ है। अझ तपाईँहरूको टायर झन् चिप्लो छ भने, स्कुटीहरू हो भने, अनि अर्को स्पोर्ट बाइकहरू हो भने त झन् झन् बिस्तारै कुदाउनुपर्छ यस्तो ग्रेभी भएको ठाउँमा है। बाटो बब्बाल बनाउँदैछ कसम यार साथीहरू यार, हेर्नु सक्नुहुन्छ बाटो बनिसकेको छ। अब यो सबै वान वे रहेछ, किनभने अब यो अर्कै बनिन्छ, यो अर्कै हो क्या, वान वे बनिन आयो। ल अब ठिक हो नि त, देख्नुभयो यो अब सब थाहा भइसक्यो क्या, के भन्नु तपाईँहरू पनि बुझिसक्नु होला त, मभन्दा धेरै पढेको पढेको मभन्दा धेरै बुझिदिनु हुनेछ तपाईँहरू हो कि भन्नु न। नयाँ जुत्ताको त पाप भयो पाप म्याकुरे, कस्तो साह्रो यार, गिद्दी एप्स क्या, गिद्दी एप्स, गिद्दी एप्स भयो नि त अब त हो। फेरि मा विभिन्न भयो नि त अब त, लुगा लुगा सुगा फाक्का क्या अब हो, हिल्लै हिलो क्या मा कसम यार। यस्तो हुन्छ भने थाहा भएको भए त म त सुज कभर लगाएर आउँथेँ नि त हो। नयाँ जुत्ता लगाइदिएको अब सबै गिदी भएन त अब यो सुन्दा पनि कस्तो गिदी क्या, झ्याउ क्या अब मा। बा पुरै ग्रेभी ला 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 ला, पुरै ग्रेभी ला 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 ला, चिप्लो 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 झन्डै यार। धन्न हाइट अल्गो रहेछ र मात्र यार, नत्र फेरि साथीहरू हाइट भएन भने त नि फेरि गिद्दी हुन्छ नि फेरि यो यस्तोमा त फेरि चिप्लोमा त। जस्तै मेरो जस्तो हुनु पऱ्यो क्या, 5'11 5'11 सबैको क्या।
के बोले भाइ? के बोले?
डिप्रेसन।
तपाईँहरू कोही 4'1 होला, कोही 4'3 होला होइन। हाइटहरू चाहिँ बनाऊ है, बनाऊ है, कसरी हुन्छ, तानेर हुन्छ कि के अरे तन्काएर हुन्छ कि दबाई खाएर हुन्छ कि झुन्डेर हुन्छ कि होइन। अब एउटा रिल्स हेरिरहेको थिएँ, झुन्डेर अब हाइट बढ्ने भएको भए त, अल्गो हुने भएको भए त त्यही हो अब के गर्ने र है। बाटो बनाउने कार्यक्रम धमाधम हुँदो रहेछ है। ल देख्न सक्नुहुन्छ, त्यही हो। कसम साथीहरू दुईवटा बाटो भइसकेको छ यहाँ, तल्लोपट्टिको चाहिँ सुचारू भएको रहेनछ है, यहाँ चाहिँ भइसकेको छ, धेरै भएछ यता नआएको यार म यार झापातिर यार। कस्तो नाइस बाटो भइसकेको छ अनि म त कहाँ हिँडेको फिल भइरहेछ क्या कसम हो। हेर्नु ऊ पल्लोपट्टि पनि बाटो छ, देख्नु त है, यता पनि बाटो छ, यता पनि बाटो छ, तर पल्लो चाहिँ सुरु भइसकेको रहेछ क्या। ल ठिक छ, दामी भइसकेको छ यार, धेरै पो भएछ म त नहिँडेको त। दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी, ए नजाउन पर तिमी नजाउन छोडेर खाइदिन्छु म अब थुत्तु नै जोडेर, नजाउन पर तिमी नजाउन छोडेर खाइदिन्छु म अब थुत्तु नै जोडेर, हल्लाउँदै चाक तिम्रो, हल्लाउँदै चाक तिम्रो
राम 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 राम, के बोलेर मरेको यो?
बोसोले भरेको थर र र र लौ ओहो के गरेको सही हो सही हो ल दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी, ए ओ ओ ओ टङ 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 town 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 ला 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 टङ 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 ला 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 टङ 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 ला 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 टङ टङ टङ। फाइनली बेतना है, बेतना आइपुग्यो। बाटो आमा यो बाटो अर्कै हो, पल्लो बाटो रोड हो। कसम ढुट्टो भएर जुत्ताहरू हेर्नु न यार। बेहती हवा सा था वो, उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो। साथीहरू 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 कस्तो नाइस यार, यहाँदेखि त वान वे भइसकेको रहेछ नि त नि, आधी बाटो त यार अब कहाँसम्म भएको होइन। हेर्नु त दामी क्या म्या कसम यार, यस्तो मजा आउँछ कि वान वे भएपछि त। हेर्नु न अब आनन्द चिल क्या, अब यो आफ्नै एरिया हो क्या, जाने चाहिँ फेरि। तर यसो अब यहाँदेखि म यता साइड लाग्नु पऱ्यो भने चाहिँ यसो लुकिङ ग्लासमा सट्ट हेर्ने अनि टक्कै थोरै इन्डिकेटर दिने, त्यसपछि लाग्ने है। जाने जस्ता साले खाँदेको बच्चाले भन्ने सोचिराख्नु भएको होला होइन, आफूलाई थाहा भएको कुरा त भन्नु पऱ्यो नि त हो, कतिलाई त थाहा छैन नि त यार है। यो चाहिँ आफ्नै एरिया हो है, बुझ्नुभयो। यसमा चाहिँ उताबाट आउँदैन गाडी। गोबर सिकाइदिएको अरे क्या जान्ने भएर ममा। ल अफरोड धुलो ढुङ्गासँग लड्दै हिँड्दैछु भने कतै हिलो, यसरी यो ग्रेभीसँग लड्दै हिँड्दैछु। अझै पनि म निरन्तर अगाडि बढिरहेको छु। गाडीहरू अगाडिबाट आउने जाने कार्यक्रम अझ भइ नै रहेको छ, त्यसमा म पनि सामेल छु है। लाइन क्या त्यो यसको एउटा भन्छु ल, एउटा ब्याक टोन राख्छु कि म, अनि पछाडि एउटा टोन राख्छु अनि दामी भन्छु ल। अहिले म झापातिर हिँड्दैछु। कति बाटोहरू धुलो ढुङ्गा खोलाबाट हिँड्ने भने कति बाटोहरू यस्तो हिलो ग्रेभीबाट हिँड्ने। म झापा जानुको मुख्य कारण भनेको मेरो बाइक लिनु। तपाईँहरूले सुन्दा पनि अचम्म लाग्ने रहेको होला, अरे तेरो बाइक त तैसँग छ, कुन चाहिँ बाइक लिनु गएको? हुनु त यो पनि मेरो बाइक हो, त्यो पनि मेरो बाइक हो, तर पनि हुन्छ नि आफ्नो। यो बुढीले कुदाउँछ, यो बुढीको बाइक हो भने ढुक बाइक म कुदाउँछु, त्यो मेरो बाइक हो। केही समय अघिको कुरा हो, मेरो ढुक बाइक चाहिँ मेरो बुढीले लिएर झापातर्फ गएको थियो र झापामा केही काम सकेर चाहिँ फेरि धरान फर्किने क्रममा ढुक बाइकको चाबी हराएछ। ढुक बाइकको चाबी हराएछ। अब हराएपछि के भयो त? ऊ एकोहोरो भएछ, चाबी हरायो, अब बुढाले मार्छ, अब के गर्ने, म कसरी घर जाने, यो अनुहार कसरी देखाउ बुढालाई, समाजमा म कसरी बाँचौँ भन्ने विभिन्न सोचहरू, विभिन्न तर्कहरू चाहिँ उसको दिमागमा खेल्न थालेछ। र त्यो कुरा खेल्दा खेल्दै खेल्दा खेल्दै बुढीले सोचेछ, ए बुढा त हो नि, मार्दैन होला, यसो एक दुई झापड हान्छ होला, ए भन्छु भनेर चाहिँ बुढीले आँट गरेर बुढालाई फोन गरेछ र भनेछ, बुढा चाबी हरायो। उताबाट बुढाको चर्को स्वरमा, किन हरायो, के भन्दै हरायो, कसरी हरायो, कहाँ हरायो? बुढी यता निराश भएर, मैले बोकेको थिएँ हातमा, खोइ कहाँ झरो कहाँ झरो। बुढा फेरि उता चर्किँदै भनौँ, बाइक कुदाउनु जानेको छ, चाबीको अलिकति जतन गर्नु जानेको छैन, यसैले त किन बाइक कुदाउनु, हिँडेर जानु नि। फोनमा कराएर झ्याप्प फोन राखो। यता बुढी थचक्क भुइँमा बसेर रुन थालो, परान गए जस्तो एकदम चित्त दुखेर रुन थालो। म त रुए पनि अलिकति तपाईँलाई सुनाइन्छु। यसरी रुँदै चाहिँ आफ्नो मनको व्यथा आफूलाई नै पोख्दै मन हलुका बनाइरहेका थिए। त्यतिमै ऊ धरान आयो, तर धरान पनि आएन, माइलातिरै गयो बुढाको कुटाइ खान्छु भनेर। बुढा त हो, माया लागि त हाल्छ, बुढी त हो, माया लागि त हाल्छ। बुढाले फोन गरेर भन्यो, हे बुढी, त्यो चाबी हरायो त ठिकै छ त, के भयो त, अर्को बनाउला होइन, नरहेछौ तिमी, नरुवा भनेर फकायो। राख्दिएको साथीहरू चाहिँ जे पायो त्यही, कस्तो गीत यार, बोलेको बोलेको पो रहेछु यार म त। ल राखिदिएको ल। यस्तै छ बाटोहरू है। यो के भेट्छ हौ, के भेट्छस् तिमीहरू खान्छस् यार, बाँदर के भेट्छस् यो रोडमा, केही हुँदैन त यार ढुङ्गा बाइक यार। अनि साथीहरू मैले एउटा कुरा के देखेँ भने यहाँ चाहिँ यसरी पाइप हालेको रहेछ क्या यो बिचमा, सायद यहाँ यो फुलकै लागि होला, फुलै रोप्ने होला यो बिचमा, के के हुन्छ अरू के हुन्छ, जस यहाँ पाइप रहेछ के को लागि हालेको होला यो, यसो तपाईँहरूसँग जानकारी छ भने भनिदिनु होला। यहाँ बिचमा पाइप रहेछ कि धारा हुन्छ हौ यहाँ? धारा त हुँदैन होला, धारा हो भने त गीत भइहाल्यो नि। कसम यार साथीहरू, खोइ कहाँ हिँडेको कहाँ हिँडेको जस्तो भइरहेको छ यार, कुन ठाउँमा आइपुग्यो, उर्लाबारी जस्तो लाग्छ। यहाँ भर्खर उर्लाबारीको नाम देखिरहेको थिएँ। कस्तो गिदी फेरि यो गाडीहरूमा कुरै। उर्लाबारी नै हो नि यो, उर्लाबारी नै हो। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भोला मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाको बाचा कसम तोडेर। सो फाइनली उर्लाबारी आइपुग्यो। अब यहाँदेखि धेरै होइन, 10 मिनट त हो पर। मेरे से पंगा मत लेना, इतना ग्रेभी है दोस्तों, इतना ग्रेभी है इधर, क्या करूँ यार, क्या होता है यार ये यार। कसम कस्तो बवाल भइसकेछ भने नि यार, हेर्नु नि यार, यहाँ अब यहाँ माथिदेखि पुल हुन्छ सिधा, देख्नुभयो के छ यता त रमाइलो रमाइलो छ त म्याकुरी। ओहो आइपुगिनँ म अझ, हेत्तेरिका यार कसम साथीहरू सफा चट्ठाक ढुट्टै भयो ढुट्टै भयो ढुट्टै भयो म्याकुरी। हेर्नु न यार कस्तो। ल फाइनली साथीहरू दमक आइपुग्यो है। अब यहाँ एकैछिन ल म बुढीलाई फोन गर्छु ल कता छ है। ओके ला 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 ला। केशव आइसक्यो है, उता अगाडि छ, म यता पछाडि छु। अहिले चाहिँ हामीले त्यहाँ दोकान सोकान हेऱ्यौँ ओऱ्यौँ, त्यसपछि चाहिँ हामी अब लाग्यौँ यता है, उता केशवको घरतिर, उतै हो नि त बस्ने। अनि अब यहाँको दामी पुल म तपाईँलाई देखाइदिन्छु ल है। हेर्नु न कस्तो बबाल बनिरहेको रहेछ अरे यति आमा, कस्तो काठमाडौँ काठमाडौँ बास्ना आयो त उहाँको यस्तो देखेर त यार। हाम्रो पूर्व पनि नाइस हुँदैछ यार है। हेर्नु त ल आमा, यति लामो पुल, फेरि यो पुल पनि खै कतिमा आउँछ है लामोमा फेरि साथीहरू। अनि त्यही माथि फेरि यस्तो हेर्नु त आमा, अर्को पनि हुनु त यता धेरै एक्सपायर भइसक्यो नि त, धेरै पुरानो भइसक्यो नि त। अब त्यो पुल सुरु हुन्छ क्या, कस्तो बबाल यार। ओके ठिक छ ल। हेलो एभ्रिवान, welcome back साथीहरू। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। यहाँ म चाहिँ उठिसकेको छु हाफ बेला, उठेर पनि खानासाना खाएर चाहिँ बसिरहेको छु। अनि मेरो बुढीले चाहिँ यहाँ के गर्दैछ, ए नम्बर चाहिँ देखाउँदैन ल मुनिको। ए बेबीको पसल, यी सामान प्याक गर्दैछ, यहाँ पनि प्याक गर्दैछ, प्याक गर्ने कार्यक्रम गर्दैछ। यति चाहिँ गर्नु पऱ्यो नि, कति मेहनत छ मेरो बुढी।
यस
ल ल ल ल प्याक गर्दै गर ल।
कहाँ जान आँट्यो तिमी?
नाम साम यहाँ छ नि, यहाँ बाहिर कस्तो दामी फुल देखेको छु नि त। अनि मलाई चाहिँ दामी, मलाई त अब फुलहरू दामी लाग्छ, थाहा छँदैछ कति मनपर्छ भनेर। मेरो बुढीलाई चाहिँ मन पर्दैन होइन। ए हेर्नु नि कस्तो दामी लाग्यो क्या साथीहरू, हेर्नु त आमामामा, कस्तो
म त रेडी हुनु पर्यो,
दामी। यहाँ नजिकै खेत पनि रहेछ है। के गर्नु पर्यो अरे बेब?
रेडी हुनु पर्यो।
पानी परिरहेको छ यार, कस्तो साह्रो पानी परेको मायाको यार। अनि मेरो जुत्ता चाहिँ हिजो चाहिँ फोहोरै भएको थियो, हेर्नु नि अलिअलि सुकिरहेको रहेछ। कप्स कप्स देख्छ कि मलाई जुत्ता लगायो भने त पुलिस जस्तो देख्छ बेस मलाई जुत्ता लाउँदा।
ओहो खुबै त्यही त लाज पनि लाग्दैन बोल्न।
हँ देख्दैन पुलिस जस्तो?
मलाई चाहिँ आइमाई जस्तो निकाल्नु खोज्यो भने त
कस्तो लुगा लगाएर रहेछ।
पानी ल्याइदेऊ न उतापट्टिबाट, दबाई खान्छु।
यही छ त, यतिले पुग्छ
कहाँ हिजो त दबाई पनि खाएन, कसरी सम्झाइदिनु
ल। ए हो साथीहरू त्यही हो है।
हिजो त किन दबाई खानु सम्झाइदिएन, कसरी सम्झाइदिएन?
के
दबाई
खाऊ दबाई? ओइ ओइ अले अरे के भएको? खाऊ।
दबाई पनि आफ्नो आफ्नो खानेकुरा हुन्छ।
अरे मलाई के ओइ नगर छ्या,
फट्याङ्ग्रा खान्छु, खान्छु, फट्याङ्ग्रा खान्छु।
अले छ्या किन नगर न अले
खान्न दबाई सबै फट्याङ्ग्रा खान्छु। अब के उठाउँछ हौ?
ल
राति चाहिँ किन सम्झाइदिएनौ त हौ दबाई खानु? अब म त बिर्से बुढी सरी,
के थाहा मलाई नि कस्तो कालो देखाएको
यताबाट खिच न, अनि पो गराउँछु त लु।
भयो।
बिर्सिए बुढी सरी भन्नु त गाउँको आफ्नो खानेकुरा कहाँ थाहा हुन्छ त मलाई? अरे दबाई पनि आफ्नो भन्ने हुन्छ, बुढीको मतलब हुँदैन।
बिर्से साँच्ची, खाऊ खाऊ खाऊ
रिसै उठाउँछ हौ मलाई त, प्रेसर मात्र हाई गराउँछ।
ल। यस्तै हो, के हाल्ने हो र अब। मेरो त यो झापा आएदेखि त एस गरेर बसिरहेको छु, कति मिठो हावा आउँछ कति। हेर्नु न यहाँ फेरि आमामामा शीतल दामी छ, एस गरेर बसिरहेको छु।
बुढीको कति आँस भएको छ।
मेरो बुढी फेरि यस्तो राम्रो हेरेर त नभन न भेप्स। नगर त्यस्तो यस्तो राम्रो भएर बेउडी नगर,
अब कोही मेकअप गरेको छु भर्खरै,
बोल न त।
अब जति भए भेट्दा हल्का।
त्यो होइन हौ, के खाइदिएको रक्सी खाएर के खाइदिएको छ र मेरो भन्छ।
तिम्रो के खाइदिएछु मैले? तिम्रो के बिगारिदिएछु मैले?
यो रक्सी खानेहरू चाहिँ धेरै र चाहिँ ओपरै छिराउँदो रहेछ क्या, यो सुरुमै र भएर होला आर रक्सी होइन। अनि
लाइन छैन हो।
के गरिरहेको छु मैले? सो ठिक छ है, अलिकति तानिदिन्छु ल।
ओइ नखाउ न, मापासीमा पर्छ।
किन?
एउटा नाइस फोटो खिच्देऊ न हौ।
त्यो साथीहरू यहाँ आएर चाहिँ एकदमै मोज भएको छ। म चाहिँ भ्लगै बनाउनु बिर्सिरहेको, खाँदै हिँड्दै खाँदै हिँड्दै खाँदै हिँड्दै खाँदै हिँड्दै है।
छिटो छिटो जेसुकै खाँदै हिँड्योस् कि जेसुकै होस्।
सो त्यो अब यहाँ खाना आउँदैछ हाम्रो है, खाना पर्ने। ल फोटो खिच्दैन ल, ओके यता ल लोकल कुखुराको सुप टक्क भात। अघि पानी नपर्दाखेरि होइन मैले के भनेको थिएँ, लुगाको भिडियो सिडियो बनाउनु यताउता भनेको थिइनँ। यहाँ हेर
के नै छ यो पहाडमा, सुन सुन लौ सुन सुन,
होइन होइन, सुन सुन लौ सुन सुन लौ, होइन सुन सुन लौ मात्र क्या
ए सुन सुन लौ सुन सुन लौ
होइन, सुन सुन लौ सुन सुन।
सुन सुन लौ सुन सुन लौ सुन सुन है लै लै, के नै छ यो पहाडमा,
ए दामी छ, कस्तो राम्रो देखेको फेरि, स्वर पनि दामी मेरो बुढीको। ल
कुन सन्जो खोला कुन दैव होला, भेट भयो बगर, झलमल होला टलपल होला, काठमाडौँ सहर, मोहनी लाग्ला है गाउँलेको।
नगर न त्यो यस्तो मेकअप गरेर त्यस्तो नगर न। गाउन तिमी गाउँदा त कपिराइट लाग्दैन क्या, गाउन उता राखेर बाटो होइन, कपिराइट लाग्छ। कस्तो राम्रो ओइ नगर न यसो, माया लाग्दैन बुढाको।
छाडा राम्री सेक्सी केटी त देख्नु भएन हैन? मेरो फोटो देऊ के पैसा तिर दिइहाल मेरो फोटो यता।
ल अहिले एकछिनमा दिन्छु ल साथीहरू है। अब थोरै छ्याछ खाना। खै केशव पनि बस्छ होला नि त लिएर, अघि ठाडै निदाएर खायो अरे।